पूजालाई एउटा राम्रो ऊ चाहिँ छ, किनभने एउटा नेपाली फ्लेभर देख्छु मैले उसमा चाहिँ, त्यो भएर वाइफको लागि चाहिँ ऊ एकदम बेस्ट छ। होइन, यो कस्तो भयो भने
आउने हो, आउने हो, आउने हो।
हेर्ने हो कि देखाइदिउँ, हेर्ने हो कि देखाइदिउँ भनेर मैले पूजालाई देखाएँ।
पूजाले हेर्ने हो कि देखाइदिउँ भन्नुभयो।
त्यो रिसमा अलिकता त्यो चित्त नबुझेको कुरा पनि आयो होला होइन, तर म जेन्युनली रिसाउनु पर्छ भनेर चाहिँ म त्यसरी चाहिँ प्रस्तुत भएको थिएन।
रिस त उठ्या तपाईँलाई, तर तपाईँ हल्का मनमा रिस त उठ्या थियो होला नि त।
हल्का चाहिँ हुन्छ नै, किन त राम्रो छ एक किसिमको।
किन
त्यतिखेर मलाई एक किसिमको खुसी पनि लाग्छ, किनभने अझै पनिमा म एउटा सपोर्टिङ क्यारेक्टरमा थिएँ। सुदर्शन दाई लिडमा एक्टर हुनुहुन्थ्यो, पूजा चाहिँ एक्ट्रेस। उनीहरूलाई देख्दाखेरि पनि ओ हिरो भएर देख्दाखेरि हिरोइनको कामहरू यसरी रहेछ, ए हो
तपाईँ प्रेममा हुनुहुन्छ भन्ने चर्चा छ, खुलाइदिनुहोस् त छ भने स्पष्ट रूपमा कति फ्यानहरू
प्रेममा हुनुहुन्छ भन्ने चर्चा छ। ला कसरी थाहा भयो, कसरी थाहा भयो?
मैले सुनेको गिरी आवाज हो, यस्तो कुरो सुनिहाल्छ। मेरो सुनाइ कति सत्य कति गलत के हो?
तपाईँको सुनाइमा 95% चाहिँ सत्य नै हुन्छ।
सुरु गरेँ। ओके दर्शकवृन्द, मसँग पुष्प खड्का हुनुहुन्छ यति बेला। एकदमै कपाल राम्रो छ तपाईँको, कपाल राम्रो छ, कपाल तपाईँको कपालको पनि रेकर्ड परिसक्यो, तपाईँको कपालको पनि चर्चा हुन्छ हिजो आज, तर साथसाथ तपाईँले गरेका केही कामहरूको पनि चर्चा भइरहेछ होइन?
रेकर्डमा परिसक्यो? हजुर दाइ।
हेर्ने हो कि देखाइदिउँ भन्ने एउटा गीत आयो, रातारात भाइरल भयो त्यो गीत। के भन्न खोज्या त्यो गीतले? हेर्ने हो कि के हेर्ने र के देखाइदिउँ भन्न खोज्या हो?
मैले सुरुमा गीत सुन्दाखेरि चाहिँ मैले पुरा लाइन सुनेको थियो, हेर्ने हो कि देखाइदिउँ भन्ने त्यो मात्रै मेरो माइन्डमा पसेको थिएन। हेर्ने हो कि देखाइदिउँ 26 इन्चको कम्मरमा ट्याटु खोपेको भन्ने थियो, अनि केटाको भोइसमा चाहिँ हेर्ने हो कि देखाइदिउँ देब्रे छातीमा ट्याटु खोपेको भन्ने थियो। त्यो पुरै लाइन सुनेको थियो, तर पछि टिकटकमा सुन्दाखेरि चाहिँ हेर्ने हो कि देखाइदिउँ भन्ने वर्ड मात्रै काटेर हालियो क्या। त्यो चिजले गर्दा चाहिँ एक किसिमको चाहिँ नेगेटिभ मेसेज चाहिँ हाम्रो आम अडियन्समा चाहिँ गयो कि जस्तो लाग्छ, जुन चाहिँ मिक्स प्रतिक्रिया आएको छ। जस्तै मैले सुरुमा यो गर्दाखेरि एउटा क्लियर उदाहरण, जस्तै मेरो एउटा प्रोफेसन अभिनय गर्नु हो, एउटा गीत छ, सबै चिजको आफ्नो नजर हुन्छ। जस्तै म एउटा क्लियर एउटा अङ्क छ 6, जस्तै कसैले त्यसलाई 6 पनि देख्न सक्छ, कसैले त्यसलाई 9 पनि देख्न सक्छ।
एक्ज्याक्टली।
तर मैले 9 सम्झेर गरेको थिएँ, तर त्यहाँ 6मा परेछ, त्यो भयो।
तर तपाईँहरूको पछि न्युजहरू आउँदाखेरि चाहिँ त्यो हेडलाइन्सले हिट भयो, त्यही हेडलाइन्सकै चर्चा भयो, धेरैले चाहिँ त्यही हेडलाइन्समा विशेष गरी मिक्स प्रतिक्रिया पनि दिनुभयो।
हजुर।
त्यसले चाहिँ पुष्प खड्कालाई चाहिँ ओहो मैले गीत गरेर ठिक गरेँ कि बेठिक गरेँ भन्ने सोच आयो कि आएन?
होइन, मैले गरेको कामलाई चाहिँ म कहिले पनि बेठिक चाहिँ भन्दिनँ, केही सोचेर नै गरेको हुन्छु। तर यो अलिकता जुन तरिकाले न्युजमा हेर्दाखेरि चाहिँ विवादित भयो, दुई अर्थी भयो भन्ने खालको एक किसिमको चाहिँ नेगेटिभ मेसेज पनि आयो। कतिपय ठाउँमा मैले गाली पनि एकदमै खाएँ, जुन चाहिँ पुष्पले अहिलेसम्म चाहिँ नगरेको त्यस्तो काम, एउटा त्यस्तो उटपटाङ कामहरू केही नगर्ने मान्छे, कन्ट्रोभर्सीमा त्यति नरुचाउने मान्छे चाहिँ यस्तो यस्तो किन काम गर्यो होला भन्ने खालको चाहिँ मेसेजहरू मैले पाएँ। त्यतिखेर यो चिजहरू सोचेको थिएन, तर यसको चाहिँ मेन चाहिँ आगो बलेको चाहिँ टिकटकबाट हो जस्तो लाग्छ। किनकि दोषी चाहिँ म टिकटकलाई नै भन्छु, किनभने हेर्ने हो कि देखाइदिउँ मात्रै काटेर हालिदिनु भयो उहाँले।
दोषी टिकटक हो।
हेर्ने हो कि देखाइदिउँ 26 इन्चको कम्मरमा ट्याटु खोपेको त्यो पुरा लाइन हालेको भए चाहिँ केही फरक पर्ने थिएन। अनि हेर्ने हो कि देखाइदिउँ भन्दाखेरि त्यसमा अलिकता नेगेटिभ भल्गारिटी पनि त्यो भिडियोहरू देखेँ मैले टिकटकमा।
त्यो मान्छेहरूलाई चाहिँ हेर्ने हो कि देखाइदिउँ भन्दाखेरि दिमागमा किन भल्गारिटी नै पुरा दिमागमा याद आउँछ? हेर्ने हो देखाइदिए कपाल हुनसक्छ, आँखा हुनसक्छ, जे हुनसक्छ, तर किन मान्छेको दिमागमा खालि त्यही भल्गारिटी आउँछ?
त्यो पनि हुनसक्छ हो, त्यही भएर मैले भने हेर्ने नजरमा फरक पर्छ। जस्तै हामीले 6लाई 6 पनि देख्छौँ, 9 पनि देख्छौँ, तर कुन तरिकाले हेर्ने भन्ने कुरा हो।
तर पुष्प खड्का हिजो आज बढी कन्ट्रोभर्सीमा परिरहनु भएको छ। तपाईँ अस्ति कमेडी च्याम्पियनमा गएर आउँदा पनि तपाईँले प्र्याङ्क गर्नुभएको थियो, तर पछि धेरैले बुझ्दाखेरि ए पुष्प खड्का रिस आयो, आगो भयो, कमेडीमा गरेर चाहिँ झगडै गरेर आयो भन्ने खाले बुझ्नुभयो दर्शकहरूले होइन?
हजुर, त्यसमा पनि एक किसिमको नेगेटिभ पनि र पोजिटिभ रियाक्सन फिडब्याक मैले दुइटै पाएको थिएँ। त्यो एउटा सिचुएसन थियो जुन चाहिँ उहाँहरूले जसरी एउटा कमेडी इन्भाइरोमेन्ट बनाइराख्नु भएको थियो र एकअर्कालाई उडाउने अनि एक किसिमको त्यो कन्सेप्ट थियो उहाँहरूको। उहाँहरूले मलाई प्र्याङ्क गर्नुभयो, मैले पनि उहाँहरूलाई प्र्याङ्क गरेँ। मेरो उद्देश्य त्यति मात्रै थियो।
तर रिस त उठिएको थियो होला नि त, बारम्बार दुईजना के अरे प्रतिस्पर्धीले को हो उहाँ चिन्दैन भन्दाखेरि रिस उठेको
अनि त्यो रिसमा अलिकता त्यो चित्त नबुझेको कुरा पनि आयो होला होइन, तर म जेन्युनली रिसाउनु पर्छ भनेर चाहिँ म त्यसरी चाहिँ प्रस्तुत भएको थिएन।
रिस त उठेको थियो तपाईँलाई, तर तपाईँलाई हल्का मनमा रिस त उठेको थियो होला नि त, किन तपाईँ पल शाहसँग जानुभएको थियो, दुवैजनाले तपाईँमाथि नै प्र्याङ्क गर्नु पऱ्यो वा दुवैजनाले पुष्प खड्कालाई नै चिन्दिनँ भन्नुभयो, कमेडी नै गरेको थियो भने कसैले त पल शाहलाई चिन्दिनँ भन्न नै सक्थ्यो होला नि, त्यो त सोच्नु भएको थियो।
हल्का चाहिँ हुन्छ नै, किनभने हजुर अँ अँ हजुर अँ अँ त्यसमा पनि म कमेडी च्याम्पियनलाई नै दोषी मान्छु। अब के भन्ने मैले?
तर चर्चा त भइरहेछ नि है, त्यसले त खुसी हुन्छ नि।
होइन
यस्तो खाले चर्चा नभइदिए हुन्थ्यो भन्ने लागिरहेको छ।
चर्चा हुनु कलाकारको लागि राम्रो, तर कुन तरिकाको चर्चा हो भन्ने कुरा चाहिँ म्याटर गर्छ। किनकि एउटा नेगेटिभ तरिकाले जुनले चाहिँ मलाई देखेर कोही मान्छे डिमोटिभेट हुन्छ भने म त्यो चर्चालाई म स्वीकार्य हुँदैन मेरो लागि, मेरो लाइफमा नै। किनभने मेरो कारणले कोही मान्छे चाहिँ ऊर्जा आउनुपर्ने ठाउँमा झन् लो हुन्छ भने त्यो चाहिँ मैले दिन खोजेको त्यो इन्सपिरेसन होइन नि त। मैले गरेको कामले चाहिँ मान्छेहरूलाई एनर्जी आओस्, इन्सपिरेसन बढोस् भन्ने त्यो चाहना मेरो सधैँ रहन्छ। यस्तो खालको चर्चा होस्, तर नेगेटिभ इमेज खालको चर्चा चाहिँ म कहिले पनि रुचाउँदिनँ।
अहिले भएका दुई चर्चाहरू नेगेटिभ हो कि ठिकै जस्तो लाग्छ तपाईँलाई? विशेष गरी दुईवटा गीत
यो चाहिँ एकदमै नेगेटिभ पनि होइन, एकदमै पोजिटिभ पनि होइन, तर यो चर्चालाई बङ्ग्याउने अरू माध्यम बनेको मात्रै हो।
तपाईँ गाडी किनेदेखि बारम्बार चर्चामा आउनुभयो, गाडी किनेकै कुराले चर्चामा आउनुभयो, त्यसपछि कमेडी च्याम्पियनमा गएर चर्चामा आउनुभयो, फेरि हेर्ने हो कि देखाइदियो भनेपछि एक प्रकारले पुष्प खड्का अब स्क्यान्डलमा पनि बिस्तारै जान थाल्नुभयो भनेर बुझाउन त होइन, त फाइदै होला नि।
हजुर। होइन, त्यस्तो चाहिँ होइन, जान स्क्यान्डल फाइदा हुन्छ त।
चर्चा भइरहेछ एउटा कलाकार यो सुनसान यो कोरोनाको बेलामा खासै धेरै नहुँदाखेरि पनि एउटा कलाकार बारम्बार चर्चित भइरहेछ त फाइदै होला नि त।
त्यो त अब त्यो कामले कहिलेकाहीँ कोइन्सिडेन्ट यस्तो खालको सिचुएसनमा परेपछि चाहिँ त्यो पोजिटिभ नेगेटिभ जब दुइटै फिडब्याक जुत्छ, डिबेट हुन्छ, त्यतिखेर चाहिँ कन्ट्रोभर्सीको रूप लिँदो रहेछ। अब कतिपय कन्ट्रोभर्सी राम्रो पनि हुन्छ, कतिपय कन्ट्रोभर्सी नराम्रो पनि हुन्छ। अब एक किसिमले चाहिँ कलाकारलाई कन्ट्रोभर्सी चाहिन्छ पनि भन्छन् होइन, तर कस्तो हुन्छ भने यो चिजले चाहिँ केही चिज सिकाउँछ पनि, जस्तै केही गल्ती नगरेको त थाहा हुँदैन नि त, त्यस्तो खालको केही चिजले सिकाउँछ पनि, यस्तो चिजमा सचेत हुनुपर्छ, यस्तो चिजमा चाहिँ मैले धेरै ओभरफ्लो हुनु हुँदैन, अलिक कन्ट्रोल हुनुपर्छ भन्ने चाहिँ त्यो चिज चाहिँ म सिकिराखेको पनि छु।
70 लाखको गाडी किन्नुभयो, कैलालीमा घर बनाएको कुरा पनि छ, कति कमाउनुहुन्छ महिनामा तपाईँ अहिले?
महिनामा अहिले कि पहिलेदेखि
अब स्ट्रगल गर्दा अहिले जस्तो कमाइ थिएन होला, अब अहिले फिल्म छैन, तर पनि मान्छेलाई हेर्दाखेरि भएर पुष्पले गाडी किनिरहेछ, घर बनाइरहेछ, यत्रो काम गरिरहनु भएको छ पुष्प खड्काले भने चाहिँ डरै छालिरहनु भएको छ भन्ने चाहिँ होला नि मान्छेलाई।
होइन, यो कस्तो भयो भने
आउने हो, आउने हो, आउने हो।
हेर्ने हो कि देखाइदिउँ, हेर्ने हो कि देखाइदिउँ भनेर मैले पूजालाई देखाएँ।
पूजा दिदी हेर्ने हो कि देखाइदिउँ भन्नुभयो।
कस्तो भयो भने एक हिसाबले अहिलेको उसमा एकदमै गाह्रो सिचुएसन छ, किनभने हाम्रो चलचित्र क्षेत्र जहाँ जुन चाहिँ ठुलो क्यानभासमा सुटिङहरू हुन्छ त्यसमा टेक्निसियनदेखि लिएर डिरेक्सन टिमदेखि लिएर कसैले पनि अहिले त्यतातिर एक्टिभ छैन त्यो फिल्ड, सिनेमा हलदेखि लिएर। एक त मेरो म्युजिक भिडियो पहिलेदेखिको ब्याकग्राउन्ड थियो, म्युजिक भिडियो 1.5-2 वर्षको जुन चाहिँ काम नभएर रोकियो नि, त्यो टाइममा चाहिँ म्युजिक भिडियोको लागि चाहिँ अब गीत सङ्गीत त सृजना त कहिले पनि मर्दैन। मैले जहिले पनि मेरो मनमा चाहिँ एउटा म आफूले कन्भिन्स गराउने ठाउँ, सृजना कहिले पनि मर्दैन, कला कहिले पनि रोकिँदैन, यो बग्छ नै। जस्तै पानीले आफ्नो बाटो निकाल्छ नै, निकास निकाल्छ नै, त्यसरी यो कलाले पनि आफ्नो सृजना कहिले पनि नमर्ने गरेर निकास निकाल्छ नै, सिनेमा हलमा रोकेर रोकिँदैन। त्यो भएको भएर अहिले एक्टिभ कहाँ छ त भन्दाखेरि युट्युब च्यानलमा छ। अनि म्युजिक भिडियोहरू रोकिएको थियो, हुर्र धेरै एकैचोटि सङ्ख्यामा आउँदाखेरि चाहिँ हामीलाई एक किसिमको फाइदा पनि भएको छ भनौँ, किनभने अहिलेको सिचुएसन अब पछि गएर लकडाउन भएर फेरि बन्द हुने हो कि के हुने हो कि भन्दा अहिले जति आउँछ ल गरौँ भन्ने भइराखेको छ।
कतिवटा म्युजिक भिडियो गर्नु भएको छ औसतमा अहिले महिनामा तपाईँ?
अहिले चाहिँ बढी नै भयो होला, 15 देखि 20 वटा जति भयो कि जस्तो लाग्छ मलाई महिनामा।
महिनामा एउटा म्युजिकबाट बजारमा चर्चा अनुसार 80, 1 लाख, 1.20सम्म लिएका चर्चा छ, भनेपछि 15-20 लाख महिनाको।
हजुर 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 छ अहिलेलाई भन्नु पर्यो,
महिनामा 20 लाख त
त्यही भएर त गाडी आएको नि हजुर।
है। तर राम्रो कुरा हो, किनकि एउटा कलाकारको जीवनशैली बदलिनु, व्यस्त हुनु र यही क्षेत्रमा नै म जिन्दगी बिताउँछु भनेर आउने कलाकारले यो खालको व्यस्त पाउनु त राम्रो कुरा हो नि
अरू मान्छेलाई पनि यो फिल्डमा पनि पैसा हुन्छ, यो एउटा राम्रो व्यवसाय पनि हो, बिजनेस पनि हो भन्ने कुरा पनि त हो, एक हिसाबले बिजनेस पनि हो नि कलाकारिता क्षेत्र।
है। 3टा फिल्म त रिलिजको लागि तयारै छन् तपाईँका, X9को कुरा आइरहेछ नि तपाईँको,
हजुर।
X9को कुरा आइराखेको छ, अब हेरौँ, साइन गरेको छैन जुन त।
साइन गर्नु भएको छैन? सौगात मल्ल, अनमोल केसी हुनुहुन्छ क्यारे होइन, अस्ति भर्खर राज कटुवालजी पनि साइन गर्नुभयो क्यारे होइन।
हजुर।
भनेपछि यो खालको मल्टी स्टारको फिल्ममा जोडिने एउटा टाइमिङ आएको छ। मन कहिले तपाईँलाई लाग्थ्यो अब कुनै बेलामा अनमोल केसीसँग वा सौगात मल्लसँग होइन पर्दा सेयर गरौँ भन्ने थियो दिमागमा?
दिमागमा मान्छेको नामै नतोके पनि, माइन्डमा नआए पनि मल्टी स्टार मुभी बन्छ र त्यसमा चाहिँ कहीँ न कहीँ म काम गरिहाल्छु भन्ने चाहिँ जुड छ भन्ने चाहिँ मलाई थियो।
पुष्प खड्काले अहिले नेपाली म्युजिक भिडियो र नेपाली फिल्मलाई हेर्नुभयो भने आफूलाई कुन लेभलमा पाउनुहुन्छ?
आफूलाई एउटा यात्रामा म हिँडिराखेको छु जहाँ चाहिँ फुल स्टप देख्दिनँ,
भनेपछि पुष्प खड्काको लागि पूर्णविराम लाग्दैन
देखेको छैन, लाग्छ लाग्दैन त त्यो त भगवान् जाने होइन, अहिले तुरुन्तै चाहिँ देखेको छैन।
देख्नु भने त्यो त तपाईँले चाहिँ देख्नुहुन्न। अहिले भर्खरै पूजाजी पछाडि आएर तपाईँलाई होइन जिस्काएर जानुभयो भनौँ न, रमाइलो होइन।
हजुर
अझै पनि पछि तपाईँ र पूजाजी बिच सहकार्य भएको छैन कहिले?
छैन, अघि हामी भेट्दाखेरि पनि त्यही कुरा भएको थियो होइन, हाम्रो चाहिँ अहिलेसम्म काम भएको छैन।
किन नभएको, किन
चलचित्र अझै पनिमा चाहिँ हामी काम गरेका थियौँ, एक किसिमको अट्याचमेन्ट थियो सुदर्शन दाईसँग। त्यसपछि न सुदर्शन दाईसँग काम भएको छ न पूजासँग काम भएको।
यति धेरै म्युजिक भिडियो गर्नुभयो तपाईँले पनि, पूजाजीले पनि गर्दै हुनुहुन्छ, तपाईँसँग चाहिँ किन त्यो नजुरेको हो कि के हो
सायद राम्रो प्रोजेक्टको लागि कुरिराखेको छ होला समयले।
है? सम्बन्ध कस्तो छ तपाईँहरूको?
सम्बन्ध राम्रो छ एक किसिमको। त्यतिखेर मलाई एक किसिमको खुसी पनि लाग्छ, किनभने अझै पनिमा म एउटा सपोर्टिङ क्यारेक्टरमा थिएँ। सुदर्शन दाई लिडमा एक्टर हुनुहुन्थ्यो, पूजा चाहिँ एक्ट्रेस। उनीहरूलाई देख्दाखेरि पनि ओ हिरो भएर देख्दाखेरि हिरोइनको कामहरू यसरी रहेछ, यसरी राम्रो, जुन तरिकाले म्यानेजमेन्टमा सम्मान गरिन्थ्यो, जुन तरिकाले पर्फर्मेन्समा सम्मान गरिन्थ्यो, त्यो हेर्दाखेरि त्यतिखेर पनि म एक किसिमको लोभ चाहिँ मलाई लागेको थियो जब म साथीको रोलमा काम गरेको थिएँ अझै पनिमा। त्यो हिसाबले अहिले सँगै देख्दाखेरि भरे हामी सँगै काम नभए पनि एउटै लटो भन्ने त थाहा हुन्छ नि त हामीलाई। त्यो देख्दाखेरि मलाई पनि खुसी लाग्छ त्यतिखेर चाहिँ, ओहो सँगसँगै काम चाहिँ नभए पनि एउटा सँगसँगै चाहिँ छौँ नि भन्ने चाहिँ हुन्छ।
पुष्प खड्काले गाडी किनेपछि पुष्प खड्काको गाडीको साइडमा अहिलेसम्म सबभन्दा धेरै को बस्छ?
अहिले चाहिँ मेरो साइडमा सिट खाली नै छ अहिलेसम्म।
ए हो र? तर बजारमा पुष्प खड्काको प्रेम छ भन्ने चर्चा छ नि, मैले सुनेको।
ए हो,
तपाईँ प्रेममा हुनुहुन्छ भन्ने चर्चा छ, खुलाइदिनुहोस् त छ भने स्पष्ट रूपमा।
प्रेममा हुनुहुन्छ भन्ने चर्चा छ।
कति फ्यानहरू
ला कसरी थाहा भयो, कसरी थाहा भयो?
मैले सुनेको गिरी आवाज हो, यस्तो कुरो सुनिहाल्छ। मेरो सुनाइ कति सत्य कति गलत के हो?
तपाईँको सुनाइमा 95% चाहिँ सत्य नै हुन्छ,
95% भएपछि त कन्फर्म हो नि।
हुनसक्छ त्यही त।
पहिलोपटक पुष्प खड्काजीले खुलासा गर्नुभयो तपाईँ प्रेममा हुनुहुन्छ।
छु चाहिँ भनेको छैन, तपाईँको भनेको कुरा हुन सक्छ मात्रै भनेको।
95% सत्य भन्नुभयो तपाईँ
ठ्याक्कै तपाईँ पत्ता लगाउनुहोस् अनि प्रुभै आइहाल्छ नि।
भनेपछि साइडमा बस्ने मान्छे पाइसक्नुभयो।
पाएको चाहिँ छैन, बसाउनु चाहिँ पाएको छैन,
ए भनेपछि गाडीमा चाहिँ बस्नु भएको छ नि, तर चाहिँ
मान्छे चाहिँ छ होला नि त कतै।
ओके ओके, दर्शकले बुझ्नुहुन्छ इसारा काफी। धेरै युवतीहरूको मन टुक्रिन सक्छ, नटुक्राउनु होला।
छैन छैन त्यस्तो। यसको मतलब चाहिँ अब मैले हो पनि भनेको छैन, होइन पनि भनेको छैन, कम बाटो छु म, हेर्नु न।
पुष्प खड्कालाई म 3जना नायिकाको नाम भन्छु, त्यसमा तपाईँले एकजनालाई चाहिँ श्रीमती बनाउनुपर्छ, एकजनालाई गर्लफ्रेन्ड र एकजनालाई साथी है।
हजुर।
पूजा शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह र तपाईँलाई अर्को नाम दिन्छु म वर्षा सुवाल। यी तिनजनामा तपाईँ कसलाई श्रीमती बनाउनुहुन्छ, कोसँग बिहे गर्नुहुन्छ, कसलाई गर्लफ्रेन्ड बनाउनुहुन्छ, कसलाई चाहिँ अथवा भनौँ साथी बनाउनुहुन्छ या भाइटिका लगाउनुहुन्छ
भाइटिका अघि चाहिँ भाइटिकाको अप्सन त थिएन त साथी, त्यही भाइटिका चाहिँ नबनाउनु।
भनेको साथी बनाउनुहुन्छ। एक्ज्याक्टली।
साम्राज्ञीलाई गर्लफ्रेन्ड राखौँ, अनि पूजालाई एउटा राम्रो ऊ चाहिँ छ, किनभने एउटा नेपाली फ्लेभर देख्छु मैले उसमा चाहिँ, त्यो भएर वाइफको लागि चाहिँ ऊ एकदम बेस्ट छ। साथीको रूपमा वर्षा चाहिँ ठिक छ।
तपाईँ नेपाली सिनेमाको सुपरस्टार हो कि राम्रो कलाकार हो?
राम्रो कलाकार बन्न चाहन्छु।
सुपरस्टार कसलाई मान्नुहुन्छ तपाईँ? त्यसो भए
को भाइ? ए सुपरस्टार, सुपरस्टारको ट्याग नै हाम्रो भुवन दाई हुनुहुन्छ।
सुपरस्टार कसलाई मान्नुहुन्छ?
उहाँ त्यो ट्याग त कसैले लिन सक्दैन।
तपाईँहरूको जेनेरेसनको सबैभन्दा चलेको वा दर्शक एट्याच गर्न सक्ने नायक कसलाई मान्नुहुन्छ तपाईँ? तपाईँ आफैलाई मान्नुहुन्छ या अरू कोही छ
होइन,
तपाईँहरूको जेनेरेसन?
अहिलेको टाइममा कस्तो छ भने धेरै नामहरू आउँछ, जस्तै अब सबैको अहिलेको लटमा चाहिँ जो जो हुनुहुन्छ फिल्महरू चल्दाखेरि, तर यहाँ कस्तो छ भने अझै त्यो फलानु भनिसकेपछि ऊ गइहाल्ने त्यस्तो खालको खै के के चिज, कहिले के चिज मिल्दैन, कहिले के चिज मिल्दैन, त्यो चिज चाहिँ देखिरहेको छु। किनभने ब्याक टु ब्याक 4-5वटा फिल्म ब्लकबस्टर भयो भने अनि त्यो तरिकाको नामबाट पनि चल्ने भएको भए त्यो बनोस् भन्न चाहन्छु, कसै न कसैको चाहिँ बनोस् भनेर। त्यो चाहिँ अलिकता के के चिजले नपुगे जस्तो चाहिँ लाग्छ।
तपाईँलाई एउटा फिल्मको अफर आयो, नायिका दुईजना मध्ये एकजना तपाईँले नै छान्नुहोस् भनेर, अनि तपाईँ पूजा शर्मालाई छान्नुहुन्छ कि साम्राज्ञीलाई छान्नुहुन्छ?
हजुर। नायिका
जोडीको रूपमा।
यो फिल्ममा चाहिँ स्क्रिप्ट हेऱ्यो, एउटा एक्ट्रेस एउटा एक्टर छ भने दुईवटा एक्ट्रेसलाई बढाउनुहोस्, दुईवटा राख्नुहोस् भन्छु।
तपाईँ माटो मान्छे, तपाईँ कन्ट्रोभर्सीमा नपराउने भनिसक्नु होइन?
होइन, उहाँहरू चाहिँ राम्रो छ। जस्तै साम्राज्ञीसँग चाहिँ मैले दुइटै फिल्ममा काम गरेँ, अझै पूजासँग पनि जुडोस्, किनभने उसँगको एक किसिमको अट्याचमेन्ट चाहिँ मलाई फिल हुन्छ। जस्तै त्यतिखेर अझै पनि, अझै पनि भनेको चाहिँ मेरो एकदम इमोसनल चलचित्र पनि हो, किनभने धेरै टुक्राहरू छ त्यो ढिक्कासँग, जुन चाहिँ हाम्रो आलोक सर हुनुहुन्छ, अनि त्यसपछि पुनम दिदी जो गार्जनसिप, उहाँको गार्जनसिप अहिले पनि हाम्रो रिलेसन छ, अनि सुदर्शन दाई पूजा, अनि उहाँहरू लिडमा हुनुहुन्थ्यो। अनि उहाँहरूलाई देख्दाखेरि मैले भने नि अघि एक किसिमको लोभ थियो मलाई त्यो चिजको, म कहिले त्यसरी काम गर्छु होला भन्ने, त्यो चिजले चाहिँ एक किसिमको अट्याचमेन्ट, अनि उहाँहरूसँग काम गर्दाखेरि पूजासँग काम गर्दाखेरि जुडोस् भन्ने चाहिँ उ चाहिँ छ।
पुष्प खड्काले राष्ट्रिय चलचित्र अवार्ड पाउनुभयो र राष्ट्रिय चलचित्र अवार्ड पाउँदाखेरि वा त्यो फेजमा नभएको चर्चा, त्यो फेजमा नभएको तपाईँको एउटा हाइप अहिलेको टाइममा भएको हो। अहिले तपाईँले त गेन गर्नुभएको हो, अहिले पाइरहनु भएको हो
जहिले पनि तपाईँ अहिलेसम्मको जुन चाहिँ मेरो त ग्राफ देख्नुहुन्छ होइन, मेरो फिल्म करियरको, म कहिले पनि चर्चाको पछाडि कहिले परिनँ र कहिले मलाई चासो परेन।
तपाईँको
यदि चर्चाको पछाडि पर्ने हो भने अहिलेसम्म म विभिन्न किसिमको अफेयरको गसिपहरू बनाइसक्थेँ, विभिन्न किसिमको त्यो झगडाहरू त्योहरू त्यो यताउता हुन्छ नि विभिन्न किसिमको चाहिँ, त्यो चाहिँ मलाई कहिले पनि लोभ लागेन। मेरो पुष्प खड्काको पहिचान कस्तो बनोस् भन्दाखेरि एउटा राम्रो एक्टर हो, एकदम शालीन छ, एकदम डिसेन्ट छ भन्ने खालको मैले सुन्छु नि, त्यतिखेर मलाई एक किसिमको गर्व चाहिँ लाग्छ, ठिक छ है मेरो यस्तै इमेज बनोस् भन्ने चाहिँ मलाई लाग्छ त्यो चिज।
त कहिलेकाहीँ आउने हेर्ने हो कि देखाइदिनु जस्ता गीतहरूले त्यो शालीनता तोड हुन्छ नि फेरि।
होइन, त्यो चाहिँ अब एक किसिमको सृजना हो होइन, त्यो सृजनाको चाहिँ दुई अर्थी लाग्यो। आएको कामलाई मैले चाहिँ नकार्न सकिनँ अहिलेको समयमा, केही न केही चिजले चाहिँ बाँधिएँ र काम गरिसकेपछि मलाई त्यसमा पछुतो चाहिँ छैन।
ट्याटु खोप्नु भएको छ?
छैन, त्यसमा चाहिँ टेम्पोररी ट्याटु चाहिँ थियो
त्यो खोप्नु कुनै युवतीले अहिलेसम्म ट्याटु देखाइदिउँ भनेको छ?
छ।
रियलमा छ
केटीले देखाइदिउँ भनेको।
तपाईँलाई?
अच्छा,
ए छ भनेपछि गीतमा भनेको कुरा रियलमा पनि लागु भएको रहेछ। हेर्ने हो
मलाई स्पेसली अझ घाँटीको अनि यो ढाडमा होइन त्यो ट्याटु खोपेको चाहिँ मनपर्छ मलाई चाहिँ।
युवतीहरूले चाहिँ कि तपाईँले?
युवतीले
ए युवतीले भने युवतीले देखाएको तपाईँलाई युवतीहरूले ट्याटु खोपेर फोटो पठाएको
सुरुमा चाहिँ देख्दाखेरि त आहा लाग्थ्यो कि, अब धेरैको देखिसकेँ, त्यही भएर अहिले चाहिँ अलि ठिकै लाग्छ। अनि स्क्रिनमा भन्ने स्क्रिनमा देखिन्छ नि त बाहिरतिर, अहिले त छोटो लुगा हुन्छ, ढाडमा यत्तिकै देखिन्छ।
तपाईँ आफूलाई चाहिँ ट्याटु कहाँ खोप्नु, कस्तो ट्याटु र कहाँ खोप्नुहुन्छ, के ट्याटु कहाँ खोप्नुहुन्छ?
मलाई चाहिँ यो घाँटीमा चाहिँ मलाई एकदम मन पर्थ्यो ट्याटु खोपेको। मैले चाहिँ सोचिरहेको थिएँ एउटा हिन्दी फिल्ममा चाहिँ देखेँ मैले त्यहाँ खोपेको, अनि त्यसपछि त्यो इच्छा मऱ्यो मेरो, अहिले छैन।
अहिले चाहिँ कहीँ पनि छैन। अब पुष्प खड्काका यस्ता विवादास्पद गीतहरू आउँछन् कि आउँदैनन्?
यदि त्यो गीतले चाहिँ मलाई चुज गर्छ भने म त्यसलाई आफ्नो इफोर्ट चाहिँ लगाउँछु।
लास्टमा एउटा प्रश्न, तपाईँले अहिलेसम्म धेरै मोडलहरूसँग काम गर्नुभयो भिडियोमा, तपाईँलाई आफ्नो जोडी सबभन्दा बेस्ट कोसँग सुहायो जस्तो लाग्छ? किन तपाईँले सुरुको गरिमा शर्माको सुरुका तिनवटा गीत गरिमा शर्माको तपाईँसँग थियो, त्यो बेला गरिमाको जोडी एकदम मन पराइयो, पछि अरू अरू जोडी आयो, तपाईँलाई आफूलाई चाहिँ कुन बेस्ट लाग्छ? केमिस्ट्री
म्युजिक भिडियो मात्रै कि के जो पनि त अहिले पछिल्लो समयमा ब्याक टु ब्याक साम्राज्ञीसँग काम गरिरहेको छु, साम्राज्ञीसँग नै ठिक लाग्छ।
फिल्ममा होइन, म्युजिक भिडियो।
म्युजिक भिडियोमा चाहिँ
म्युजिक भिडियोमा होइन, जस्तै कुनै गीत हिट भयो भने चाहिँ त्यही जोडी नै मन पर्छ। जस्तै पर्ख पर्खमा हिट हुँदाखेरि चाहिँ शिल्पाको र मेरो जोडी राम्रो छ भने, अनि त्यसपछि त्यो लोभी आँखा पनि भयो, अनि त्यो दुनियाँ बेग्लै छ भन्दाखेरि त्यो अर्को, त्यसरी काम गर्दाखेरि यही नै जोडी भनेर चाहिँ छैन।
तपाईँ जुन जोडीसँग हिट भयो त्यही जोडी नै।
किनभने कहिलेकाहीँ होइन, गीत हिट हुनु भनेको त्यो जोडी मात्रै राम्रो लाग्ने हुँदैन नि त। कहिलेकाहीँ काम गर्दाखेरि कम्फोर्टेबल हुने, एक किसिमको एनर्जी ट्रान्सफर हुने, त्यस्तो चिजमा चाहिँ काम गर्नु राम्रो लाग्छ। यही भन्ने चाहिँ छैन।
Okay, thank you very much.
हस्, thank you दाइ, thank you so much.
तपाईँ कन्ट्रोभर्सीको कुराहरू भयो, रमाइलो कुराकानी भयो पुष्प खड्काको।
हजुर दाइ, हस्, thank you so much.
हस्, thank you.